साँच्चै नै महान हुनुहुन्छ। हाम्रा परमेश्वरलाई हाम्रा हरेक कुराबाट धन्यवाद होस्। आमेन। हुनसक्छ हामी शरीरमा छौँ अनि संसारमा छौँ, अनि कतिचोटि चाहिँ हामीले भने जस्तो नहुन सक्छ हाम्रो जीवनमा, अनि कतिचोटि चाहिँ हामीले चाहे जस्तो अनि नहुन सक्छ कतिचोटि, होइन। तर त्यो भन्दैमा चाहिँ अनि हाम्रो जीवन नै असफल हो अनि त्यसपछि हामी नै कमजोर हो भन्ने चाहिँ हुँदैन प्रियहरू, होइन। हामीलाई कतिचोटि लाग्छ हामी यत्रो धेरै प्रभुमा विश्वास योग्य हुँदाहुँदै पनि अनि धेरै बलियो हुँदाहुँदै पनि हामी हाम्रो जीवनमा होइन कति धेरै निराश हुन्छौँ, थाक्दछौँ, होइन। तर पनि कति कुराहरू चाहिँ हामीमा हामीले सोचे जस्तो, हामीले चाहे जस्तो भइदिन्न। अनि त्यस कारणले चाहिँ हामी जुनसुकै स्टेजमा छौँ, जुनसुकै परिस्थितिमा छौँ, प्रभुलाई धन्यवाद होस् सबै कुराबाट, किनभने उहाँले चाहिँ तपाईँ अनि मलाई चाहिँ हरेक कुराहरू दिनुभएको छ जसलाई चाहिँ हामी अनुभव गर्न सक्छौँ। प्रियहरू, हामी चाहे सुखको कुराहरूमा होस्, चाहे दुःखको कुराहरूमा होस्, हामी हरेक परिस्थितिबाट चाहिँ जब गुज्रिन्छौँ अनि गुज्रिँदै गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले हरेक कुराहरू सिक्दछौँ। आमेन।
आमेन।
किनकि त्यसले हामीलाई भोलिको दिनमा चाहिँ के गर्छ, प्रिपेयर गर्छ। जसरी हामी परीक्षा दिन्छौँ, इक्जाममा हामी जब दिन्छौँ अनि त्यहाँनिर कुनै गाह्रो प्रश्न आइदियो भने चाहिँ हामीलाई गाह्रो हुन्छ क्या, त्यति बेला एकदम गाह्रो हुन्छ। तर हामी अगाडिको दिनमा धेरै त्यही कुरालाई चाहिँ हामी नोट गर्छौँ अगाडिको दिनमा। आमेन। अनि तपाईँ हामीले जहिले पनि सुनिरहेको वचन, अनि तपाईँ हामीले जहिले पनि हेरिरहेको वचन, अनि हामी एकदम युज टु भएको वचन, होइन, अनि जसलाई म आज तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। अनि विशेष गरी यो चाहिँ मेरो शीर्षक होइन वचनको आजको, जो माथि लेखिएको छ अनि अरू नै छ, तर त्योभन्दा अगाडि चाहिँ हामी यो मत्तीको पुस्तकलाई हामी हेर्दछौँ। मत्ती त्यसको चाहिँ 12 अध्यायको 46देखि 50सम्म हामी हेर्दछौँ। त्यहाँनिर चाहिँ मत्ती 12 अध्यायको 46देखि 50सम्म हामी त्यहाँनिर हेर्दछौँ भने त्यहाँनिर चाहिँ एउटा सिनेरियो छ, त्यहाँनिर एउटा चाहिँ घटना छ त्यहाँनिर हामी हेर्दछौँ भने। अनि घटना चाहिँ यस्तो घटना छ जहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ त्यहाँनिर भिडहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो, अनि भिडहरूलाई चाहिँ उपदेश दिँदै हुनुहुन्थ्यो, भिडहरूसँग होइन इन्टरेक्ट गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर उहाँहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो भिडका मानिसहरूलाई। अनि त्यो क्रममा चाहिँ येशूकी आमा अनि त्यसपछि उहाँका दाजुभाइहरू अनि त्यसपछि उहाँका चाहिँ उहाँलाई भेट्न चाहिँ आइरहेका थिए। अनि जब त्यहाँनिर भेट्न आउँछन् अनि आउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ एकदम ठुलो भिड हुन्छ, एकदम धेरै ठुलो भिड हुन्छ। अनि त्यो भिडले गर्दाखेरि चाहिँ हामी हेर्न सक्छौँ पिक्चरमा पनि, यो चाहिँ जस्ट इमेजिन हो, होइन। अनि हामी पिक्चरमा हामी हेर्दछौँ भने त्यहाँनिर देख्दछौँ त्यहाँनिर एकदम ठुलो भिड छ। अनि त्यो भिडले चाहिँ त्यहाँनिर कसैलाई पनि आउन दिन सक्ने चाहिँ स्थिति छैन त्यहाँनिर हेर्छौँ भने। किन भन्दाखेरि त्यहाँनिर धेरै मानिसहरूले चाहिँ ख्रीष्टको वचनलाई अनि ख्रीष्टको शिक्षालाई सुन्दै थिए प्रियहरू, होइन। अनि त्यही समयमा चाहिँ उहाँकी आमा अनि त्यसपछि दाजुभाइहरू चाहिँ उहाँलाई भेट्न आउँदै हुनुहुन्थ्यो। अनि जब त्यहाँनिर भेट्न आउनुहुन्छ अनि त्यहाँको चाहिँ जब भित्र जान सक्नुहुन्न उहाँहरू, अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भने चाहिँ उनीहरूले चाहिँ केही व्यक्तिलाई चाहिँ जो चाहिँ ख्रीष्टसँग चाहिँ पुर्याइदिनुहोस् न हाम्रो कुरा भनेर चाहिँ त्यहाँनिर पठाउनुहुन्छ। अनि पठाउँदै गर्दाखेरि चाहिँ अनि त्यो व्यक्ति चाहिँ आएर चाहिँ अनि भन्नुहुन्छ, हेर्नुहोस् तपाईँकी आमा र तपाईँको भाइहरू चाहिँ बाहिर खडा हुनुभएको छ, होइन, बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्, तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो। अनि जब त्यहाँनिर चाहिँ त्यो व्यक्तिले चाहिँ लगेर त्यहाँनिर समाचार पुऱ्याउँछ कि तपाईँकी आमा अनि तपाईँको भाइहरू चाहिँ तपाईँसँग कुरा गर्न चाहन्छन्, तपाईँसँग भेट्न चाहन्छन् भन्दै गर्दाखेरि चाहिँ अनि ख्रीष्टले चाहिँ त्यहाँनिर उनीहरूलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ जवाब दिनुभएको छ, मेरी आमा को हुन्, मेरी आमा अनि मेरा भाइहरू को हुन्? अनि उहाँले चाहिँ आफ्नो हात चाहिँ चेलाहरूतिर देखाउँदै भन्नुभयो, हेर मेरी आमा र भाइहरू। प्रियहरू, हामी यो वचनलाई जब जब म यो वचनलाई हेर्दछु अनि म आफैलाई क्वेसन गर्दछु। जब जब म यो वचनलाई हेर्दछु, जब जब यो वचनलाई म पढ्दछु, अनि म यो कुरालाई यो के भन्छ आफैलाई एकदम त्यो समयमा प्रश्न गर्ने गर्छु। अनि प्रभु, म तपाईँलाई यति धेरै पछ्याइरहेको छु, तपाईँलाई म यति धेरै चाहिरहेको छु, अनि म पनि आज मैले तपाईँलाई मैले चिन्दछु, तपाईँलाई प्रेम गर्दछु, अनि मैले पनि कतै तपाईँबाट यो जवाब त पाउनुपर्ने होइन कुनै दिन मेरो व्यवहारहरू त्यस्तो छ भने प्रभु मलाई डर लाग्छ यो जब हेर्दछु यो खण्डलाई। अनि जब यो खण्डलाई हेर्दछु अनि म आफैले आफूलाई प्रश्न गर्छु। अनि त्यहाँनिर चाहिँ अनि येशू ख्रीष्टले चाहिँ ती भिडहरूलाई देखाउँदै अनि ती चेलाहरूलाई देखाउँदै भन्नुहुन्छ, हेर यिनीहरू नै हुन् मेरा चाहिँ होइन, मेरी आमा भने पनि मेरा भाइहरू पनि भनेर चाहिँ त्यहाँनिर भन्नुहुन्छ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकदम आज हामी चाहिँ त्यहाँनिर चाहिँ गहिरो सोचमा जान सक्छौँ कि येशू ख्रीष्टले चाहिँ किन त्यस्तो भन्नुभएको होला, होइन, किन त्यसरी भन्नुभएको होला, अनि आफ्नो आमालाई अनि आफ्ना दाजुभाइहरूलाई किन त्यस्तो भन्नुभएको होला भनेर हेर्दै गर्दाखेरि चाहिँ अनि यसमा चाहिँ उहाँले हामीलाई शिक्षा दिन खोज्दै हुनुहुन्थ्यो। प्रियहरू, हामीलाई शिक्षा यो दिन खोज्दै हुनुहुन्थ्यो कि आज तपाईँ अनि मलाई पनि, आज तपाईँ अनि म पनि आज जब हामी ख्रीष्टलाई पछ्याउँदछौँ भने अनि उहाँका शिक्षाहरूलाई सुन्दछौँ, बुझ्दछौँ, उहाँका शिक्षाहरूलाई हामी चाहिँ अक्नोलेज गर्छौँ भने अनि उहाँले चाहिँ तपाईँ अनि मलाई चाहिँ उहाँको परिवार भन्नुभएको छ। आमेन। अनि हामीलाई परिवार भन्नुभएको छ। अनि होइन भने आज तपाईँ अनि म चाहिँ कति समयमा तपाईँ र मलाई चाहिँ लाग्न सक्छ म चाहिँ एकदम छानिएको जन हुँ, होइन, म एकदम प्रभुले छानेको जन हुँ भनेर हामीलाई कतिचोटि लाग्न सक्छ अनि कतिचोटि त्यो हुन सक्छ। हामी त्यो हेर्दछौँ भने त्यहाँ चाहिँ हामी कति समयमा चाहिँ हामीलाई त्यो लाग्न सक्छ। आज हामी विश्वासीहरूमा यो त्रुटिहरू कति समयमा देखिन सक्छ। अनि आज यो खण्डले चाहिँ तपाईँ अनि मलाई चाहिँ अवेर गराउन छ प्रियहरू। यो खण्डले चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ आज प्रश्न सोध्ने बनाइरहेको छ कि के तपाईँ अनि म चाहिँ उहाँका शिक्षाहरूलाई पछ्याइरहेका छौँ त? उहाँका होइन, उहाँले दिनुभएका कुराहरूलाई चाहिँ हामीले के पछ्याइरहेका छौँ त? अनि त्यहाँनिर चाहिँ हामी हेर्दछौँ भने यो भेटाउँदछौँ। अनि हामी अगाडि जान्छौँ भने त्यहाँनिर चाहिँ अनि जसै 50औँ अध्यायमा चाहिँ मत्ती 12 अध्यायको 50औँ अध्यायमा चाहिँ हामी हेर्दछौँ भने यसैको यही नै हो, मत्ती 12 अध्यायको 46देखि 50सम्म थियो। अनि यो चाहिँ मैले अलग्गै राखेको थिएँ। अनि आज तपाईँ अनि म यदि चुकेका छौँ भने, आज तपाईँ र म उहाँको परिवार हौँ कि होइनौँ भन्ने आज तपाईँ र मलाई लाग्दछ भने, आज तपाईँ र मैले आफूलाई प्रश्न गरेका छौँ भने प्रिय यो पढ्नुहोस्, मत्ती 12 अध्यायको 50मा चाहिँ उहाँले के भन्नुभएको छ? किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र बहिनी र मेरी आमा हुन्। होइन, मत्ती 12 अध्यायको 50मा हेर्नुहोस्, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरा भाइ अनि मेरी बहिनी अनि मेरी आमा हुन्। प्रियहरू, अनि यो वचनमा हामी जब हेर्दछौँ भने, यो खण्डमा चाहिँ हामी हेर्दछौँ भने त्यहाँनिर चाहिँ आज तपाईँ अनि मैले चाहिँ के प्रश्न सोधिरहेका छौँ त आज हामीलाई, है, के प्रश्न आज तपाईँ अनि मैले आफैले आफूलाई सोधेका छौँ त? हामी जसरी यो हेरिरहेका छौँ, अनि यो पनि यो के भन्छ, यो सिनारियो मत्ती 12 अध्यायको 46देखि 50मा भएको चाहिँ यो मर्कुस 3 अध्यायमा पनि हामी भेट्दछौँ 31देखि 35सम्म, यही सेम टु सेम यही छ। अनि लुका 8 अध्यायको 19देखि 28सम्म पनि यही छ। अनि किन तिनवटा ठाउँमा एउटै कुराहरू किन एउटै चाहिँ के भन्छ घटना किन दोहोऱ्याइएको होला भन्ने चाहिँ आज तपाईँ र मलाई लाग्न सक्छ। अनि कारण यही हो कि यो खण्ड, यो चाहिँ यो वचन, यो चाहिँ यो घटना चाहिँ साँच्चै महत्त्वपूर्ण छ आज विश्वासीहरूलाई, है। आज तपाईँ अनि मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ आज तपाईँ अनि मलाई त्यो छ त्यो कुराहरू हामी चाहिँ ऐतिहासिक र सांस्कृतिकको सम्बन्धमा हामी हेर्दछौँ भने यो घटनालाई लिएर अनि त्यो पहिलो शताब्दी जहाँ ख्रीष्ट जन्मिनु भएको थियो, अनि त्यो अवस्थामा चाहिँ त्यो समयमा चाहिँ के हुँदथ्यो भन्दाखेरि चाहिँ यहुदीहरूको समाजमा चाहिँ परिवारमा चाहिँ एउटा भनौँ न एउटा पिताको भूमिका चाहिँ एकदम मुख्य हुने गर्दथ्यो, है।
पिताको भूमिका चाहिँ एकदम मुख्य हुने गर्दथ्यो। अनि ऊ नै त्यो परिवारको चाहिँ प्रधान हुने गर्दथ्यो है, पुरुष प्रधान थियो त्यो समयमा। अनि हुन त आज पनि कति ठाउँमा छ, तर पनि त्यो समयमा अझै बढी थियो। अनि विशेष गरी त्यहाँ हामी हेर्दछौँ भने अनि परिवारको मुख्य व्यक्ति चाहिँ पिता हुने गर्दथ्यो हैन। अनि त्यो घरलाई चाहिँ उसैले चलाउने गर्थ्यो। अनि त्यो समयमा चाहिँ के हुँदथ्यो भन्दाखेरि चाहिँ त्यो घर परिवारहरू सबैजना एउटै भएर मिलेर हैन, अनि एकअर्काको आज्ञा पालनहरू गरेर बस्ने गर्दथे। अनि जसरी हामी हेर्दछौँ भने ख्रीष्टले त्यहाँनिर आफ्नो परिवारलाई चाहिँ त्यो भनेको हामी देख्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ साँचो परिवारको चाहिँ डेफिनेसन तपाईँले मलाई सिकाउन खोज्दै हुनुहुन्छ त्यो कुराबाट। आजको समयमा तपाईँ अनि मलाई चाहिँ साँचो परिवारको चाहिँ डेफिनेसन तपाईँ र मलाई बुझाउन खोज्दै हुनुहुन्छ। को चाहिँ उहाँको साँचो परिवार हो? हामीलाई कतिचोटि लाग्छ, म चाहिँ ख्रीष्टलाई चिनेको छु, मैले परमेश्वरलाई चिनेको छु, म परमेश्वरलाई आराधना गर्ने गर्छु, म मण्डली जाने गर्छु। तर आज तपाईँ अनि म चाहिँ के साँच्चै उहाँको चाहिँ परिवार भनिएका छौँ त? के परिवार हामी बनिएका छौँ त? अनि त्यो हामी यहुदीको कन्टेक्स्टमा हामी हेर्दछौँ भने त्यो समयको हामी हेर्दछौँ भने त्यहाँनिर चाहिँ यहुदीहरूले चाहिँ परिवारमा चाहिँ आफ्नो पितालाई त्यो मुख्य गरेर राख्ने गर्दथे। अनि त्यस कारणले चाहिँ उहाँले त्यो पिताको आज्ञालाई चाहिँ त्यहाँनिर देखाउनु भएको छ। अनि त्यहाँनिर चाहिँ हामी हेर्दछौँ भने अनि ख्रीष्टले पनि त्यहाँ यहुदीको कन्टेक्स्टलाई, यहुदीहरूको चाहिँ परम्परालाई चाहिँ मान्नुभएको छ। हामी हेर्दछौँ भने त्यहाँनिर चाहिँ उहाँ मन्दिरमा गएर चाहिँ त्यहाँनिर एउटा भनौँ न त्यहाँनिर फर्मालिटीहरू जति पनि हुने गर्दथ्यो त्यो पुरा पुरा गरेको देख्दै गर्दा उहाँ पनि त्यो कुराहरूमा हुनुहुन्थ्यो, उहाँ पनि त्यो अधीनमा हुनुहुन्थ्यो। तर जसरी त्यहाँनिर चाहिँ ख्रीष्टले चाहिँ यो कुराहरू ल्याउनु भएको थियो। अनि अर्को विशेष कुरा चाहिँ ख्रीष्टले त्यो के देखाउन खोज्नु भएको भन्दाखेरि चाहिँ यहुदीहरूले चाहिँ आफैलाई मात्र परमेश्वरका जन भनेर भन्दथे है। यहुदीहरूले चाहिँ आफूलाई मात्र हामी परमेश्वरले छानिएका जन हौ भनेर भन्ने गर्दथे। तर त्यही कुरालाई चिर्नको लागि चाहिँ ख्रीष्टले देखाउँदै हुनुहुन्छ कि आज तपाईँ अनि मैले के पाएका छौँ, त्यो मौका पाएका छौँ। त्यो यहुदीमा मात्र सीमित रहेन त्यो कुराहरू। अनि त्यस कारणले चाहिँ त्यो समयमा चाहिँ उहाँले आफ्नो परिवारको इक्जाम्पल यस कारणले दिनुभयो कि त्यो समयमा चाहिँ यहुदीहरूले आफैलाई चाहिँ एकदम म मात्रै the chosen हुँ, म मात्रै छानिएको व्यक्ति हुँ भनेर लाग्दथ्यो। अनि आज पनि हामीलाई त्यस्तै लागिरहेको छ कति समयमा है। आज पनि तपाईँ अनि म पनि त्यो कुराहरू सोचिरहेको हुन्छौँ कति समयमा। अनि त्यस कारणले चाहिँ आज प्रियहरू, आज तपाईँ अनि म चाहिँ यदि साँचो परमेश्वरको परिवार हौँ भने चाहिँ हामी चाहिँ यो कुराहरूमा चाहिँ यो मत्ती 12 अध्यायको 50लाई चाहिँ हामी हेर्न जरुरी छ कि साँच्चै हामी उहाँको परिवार हौँ त, के साँच्चै हामीले चाहिँ उहाँको इच्छालाई पालना गरिरहेका छौँ त, हैन? अनि त्यही त, अनि त्यस कारणले चाहिँ ख्रीष्टले चाहिँ त्यहाँनिर आत्मिक परिभाषा दिन खोज्दै हुनुहुन्छ, हैन, कि साँचो परिवार चाहिँ त्यही हो जसले चाहिँ परमेश्वरको इच्छा पालना गर्दछ, मेरा पिताको आज्ञा पालन गर्दछ, हैन? अनि उनीहरूलाई चाहिँ परमेश्वरका सन्तान भनेर चाहिँ ख्रीष्टले भन्नुभएका छ। अनि त्यस कारणले चाहिँ आज तपाईँ अनि मेरो जीवनमा पनि यो कुराहरू प्रयोगमा छ। आज तपाईँ अनि म चाहिँ प्रभुलाई विश्वास गरेका छौँ, प्रभुमा प्रार्थना पनि गरेका छौँ, प्रभुमा चाहिँ हैन धेरै कुराहरू गरेका छौँ, धेरै दुःख भोगेर, हैन। तर त्यो हुँदाहुँदै चाहिँ जब हामी चाहिँ त्यो परिवारको सदस्य जसलाई चाहिँ ख्रीष्टले देखाउँदै हुनुहुन्थ्यो कि अनि तिमी यिनीहरू मात्र होइन, यो जतिले मेरो कुराहरू सुनेको छ, मेरा पिताको चाहिँ आज्ञालाई पालना गरेको छ, हैन, अनि उनीहरू चाहिँ परमेश्वरका परिवारहरू हुन्, अनि तिनीहरू नै मेरा परिवार हुन् भनेर चाहिँ प्रभुले भन्नुभएको छ। अनि त्यस कारणले आज तपाईँ अनि मलाई चाहिँ अनि यो कुराले चाहिँ यही देखाउँदछ कि आज तपाईँ अनि म चाहिँ के उहाँको चाहिँ इच्छा अनुसार हामी हिँडेका छौँ त। अनि आजको वचनको शीर्षक रहेको छ परमेश्वरको इच्छा, गड will, हैन, गड विल्स। अनि हामी हेर्दछौँ भने परमेश्वरको इच्छा चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्रियहरू। हामी यो हेर्दछौँ भने पुरानो करारदेखि लिएर नयाँ करारसम्म सबै ठाउँमा चाहिँ परमेश्वरको इच्छाका कुराहरूलाई देखाइएको छ। अनि आज तपाईँ अनि म चाहिँ कति समयमा चाहिँ परमेश्वरको इच्छा अनुसारको हामी जिएका छौँ कि छैनौँ त? हामी परमेश्वरको इच्छा अनुसार हामी जिएका छौँ कि छैनौँ त? अनि परमेश्वरको इच्छा भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि त्यहाँनिर हामी हेर्दछौँ भने त्यहाँ भेटाउँदछौँ परमेश्वरको इच्छा भनेको चाहिँ उहाँको योजना र उद्देश्य र चाहनालाई चाहिँ बुझिन्छ। अर्थात् परमेश्वरको दृष्टिमा जुन कुरा सही, उत्तम र पवित्र हुन्छ अनि त्यही नै उहाँको इच्छा हो। हालेलुया। अनि उहाँको इच्छामा पनि हामी हेर्दछौँ भने एकदम पवित्र छ उहाँको इच्छा। उहाँको इच्छाले चाहिँ तपाईँ र मेरो उन्नति मात्रै चाहन्छ। हालेलुया। पिताको इच्छाले चाहिँ तपाईँ र मेरो उन्नति, तपाईँ र मेरो भलाइ मात्रै चाहन्छ। उहाँको परमेश्वरको इच्छा चाहिँ हामी हेर्दछौँ भने हामी यहाँ भेटाउँदछौँ कि उहाँको योजना चाहिँ अनि उद्देश्य अनि चाहनालाई चाहिँ बुझाउँदछ। परमेश्वरको दृष्टिमा जुन कुरा सही छ, उत्तम छ अनि पवित्र छ, अनि त्यही कुरा चाहिँ उहाँको चाहिँ इच्छा हो। हालेलुया। हामी हेर्छौँ भने यर्मिया 29:11 चाहिँ हामी हेर्दछौँ भने त्यहाँनिर हामी भेटाउँदछौँ। यर्मिया 29:11 चाहिँ हामी हेऱ्यौँ भने त्यहाँनिर हामी चाहिँ यसलाई भेटाउन सक्दछौँ कि त्यहाँनिर हामी देख्दछौँ विशेष सबैभन्दा परमेश्वरको इच्छाको डेफिनेसन चाहिँ एकदम डेफिनेसन हामीलाई चाहिन्छ भने चाहिँ यर्मिया 29:11 हो है। यर्मिया 29:11 हो। हामीलाई कति समयमा लाग्छ, हामी कति समयमा हामी सोध्छौँ होला, ल परमेश्वरको इच्छा त एकदम गाह्रो हुन्छ होला होइन, एकदमै त्यो उहाँले त हामीलाई एकदम अप्ठ्यारो गराउनुहुन्छ होला भन्ने लाग्छ होला कति समयमा। तर उहाँको इच्छा चाहिँ के हो? तपाईँ र मेरो भलाइ नै उहाँको इच्छा छ। तपाईँ र मैले पाउने, तपाईँ र मेरो जीवनमा चाहिँ आउने कुराहरू जति पनि असल कुराहरू छन् अनि तिनै कुराहरू नै उहाँका इच्छाहरू हुन्। तर तपाईँ र म जब तपाईँ र मलाई चाहिँ कुनै पनि कुराले अप्ठ्यारो गराउँछ भने त्यो चाहिँ परमेश्वरको इच्छा होइन प्रियहरू है। हामी हेर्छौँ भने यर्मिया 29:11 त्यहाँनिर हामी भेटाउँदछौँ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। हामीलाई लाग्छ नि है, हामीलाई लाग्छ नि कति समयमा परमेश्वरको इच्छा पुरा गर्न त साह्रै गाह्रो हुन्छ होला भन्ने लाग्छ होला। तर हामी यस्तो सोच्यौँ भने सबभन्दा सजिलो छ। किन? हाम्रो भलाइको कुरा सजिलो होइन त, होइन? हाम्रो भलाइ हुने कुरा त सजिलो हो नि त। अनि त्यस कारणले चाहिँ येशू ख्रीष्टले त्यहाँनिर देखाउन खोज्नु भएको चाहिँ, अनि येशू ख्रीष्टले त्यहाँनिर तपाईँले मलाई देखाउन खोज्नु भएको चाहिँ उहाँको चाहिँ पिताको इच्छा पुरा गर्ने होइन। अनि के आज तपाईँ अनि मैले पुरा गरिरहेका छौँ त होइन? अनि त्यस कारणले चाहिँ उहाँको इच्छा पुरा गर्ने आज तपाईँ अनि म चाहिँ हामी कति गर्न कोसिस गरिरहेका छौँ त? के हाम्रो हरेक प्रार्थनामा चाहिँ हामी भन्ने गर्दछौँ त, प्रभु तपाईँको इच्छा पुरा? हालेलुया। हामीले भनेका छौँ यो कुरा? यदि भनेका छैनौँ भने आजदेखि त्यो बानी हामी पारौँ हाम्रो जीवनमा प्रियहरू, किनकि हामी छानिएका जन। आमेन। अनि छानिएको जन चाहिँ खालि हामी त्यो नाममा मात्र होइन, हाम्रा कामहरूमा पनि हामी देखिन जरुरी छ प्रियहरू। हालेलुया। हाम्रा कामहरूमा पनि देखिन जरुरी छ। यदि हामी हाम्रा काममा देखिन्छ भने, अनि हाम्रो कामहरूमा देखिन्छ भने, अनि उहाँ भनेको ख्रीष्टले चाहिँ तपाईँ अनि मलाई आफ्नो परिवारको रूपमा स्वीकार्नुहुन्छ। आमेन। अनि उहाँको परिवारको रूपमा हामी जब स्वीकारिन्छौँ, हाम्रा परमेश्वरका इच्छाहरू चाहिँ हामी पुरा गर्दछौँ। अनि हाम्रो जीवनमा चाहिँ अनि धेरै आशिष छ, धेरै खुसी छ, धेरै आनन्द छ है। अनि त्यस कारणले चाहिँ आज तपाईँ अनि मैले चाहिँ यो कुराहरू जान्नुपर्छ। अनि परमेश्वरको चाहिँ इच्छा पालना गर्नु है। अघि चाहिँ के थियो? परमेश्वरको इच्छा। सो परमेश्वरको इच्छा भनेको चाहिँ के रहेछ त? परमेश्वरको इच्छा भनेको चाहिँ उहाँको योजना, उद्देश्य अनि चाहना। अनि परमेश्वरको दृष्टिमा चाहिँ जुन कुरा सही, उत्तम र पवित्र छ त्यही उहाँको इच्छा हो। अनि उहाँको इच्छा पुरा गर्नु भनेको चाहिँ के हो त? आफ्नै इच्छा, हाम्रो इच्छा है यो चाहिँ, आफ्नै इच्छा र विचारहरू त्यागेर उहाँको आदेश र मार्ग दर्शन अनुसार जीवन बिताउनु हो। हालेलुया। आज तपाईँ अनि म, हामी धेरै समयमा चाहिँ हामी कति समयमा चाहिँ हुन त हामी सबैले चाहिँ त्यो भेष कतिको गरेका छौँ होइन। जब हामी हाम्रो जीवनमा हामी चल्छौँ, हाम्रो जीवनमा हामी हिँड्दछौँ, हिँड्दै गर्दा हामीलाई कतिचोटि ठेस लाग्छ, चोट लाग्छ होइन, पीडा हुन्छ, गाह्रो हुन्छ। तर त्यो हुँदै गर्दाखेरि चाहिँ अनि कसरी त्यो भइरहेको हुन्छ भन्दा, किनकि उहाँको इच्छा विरुद्धमा हामी जब जान्छौँ नि, अनि उहाँको इच्छालाई चाहिँ हामी पालन गरेका हुँदैनौँ नि, अनि उहाँले दिएको समस्या होइन त्यो, तर हाम्रो आफ्नै विचारले, हाम्रो आफ्नै कामले, हाम्रो आफ्नै सोचले अनि हाम्रो आफ्नै एक्सनले गर्दाखेरि चाहिँ तपाईँ अनि म चाहिँ त्यसरी ठेस लागेका हुन सक्छौँ। तर आज तपाईँ अनि मैले चाहिँ उहाँको आज्ञालाई चाहिँ, उहाँको इच्छालाई चाहिँ कसरी पालना गर्न सक्छौँ, होइन? उहाँको इच्छालाई चाहिँ कसरी पालना गर्न सक्छौँ? अनि त्योभन्दा अगाडि चाहिँ हामी हेर्दछौँ भने चाहिँ परमेश्वरको इच्छा पालना गर्नु चाहिँ हामी देख्दछौँ त्यहाँनिर। अनि त्यो भनेको चाहिँ के हो? आफ्नै इच्छा, योजना र विचारहरू त्यागेर चाहिँ उहाँको आदेश र मार्गदर्शन अनुसार जीवन बिताउनु। अनि हामी हेर्दछौँ भने यसमा हामी हेर्छौँ भने अलिकति गाह्रो लाग्न सक्छ, कसरी हामी आफैलाई त कतिचोटि विश्वास गर्न सक्दैनौँ, होइन? तर हामी यहाँनिर हेर्छौँ भने त्यहाँनिर चाहिँ हाम्रो आफ्ना विचारलाई त्यागेर, आफ्ना योजनाहरूलाई त्यागेर अनि उहाँको आदेश र मार्गनिर्देशनलाई चाहिँ हामीलाई त्यहाँनिर त्यो अनुसारको चाहिँ जीवन बिताउनु चाहिँ हामीलाई यहाँनिर भनिएको छ। कठिन छ होला कति समयमा, किन? किनकि हामीलाई त एकदम हामीसँग धेरै खतरा खतरा दिमाग छ, हामी यहाँ धेरै विद्वानहरू छौँ, होइन? अनि त्यो केसमा चाहिँ कस्तो हुन्छ भन्दा हामीलाई धेरै आफ्नो दिमागहरू चलाउन मन लाग्छ, होइन? किनकि हामीसँग धेरै बुद्धि छ नि त, होइन? अनि त्यस कारणले चाहिँ हामीलाई कतिचोटि त्यो हुनसक्छ। तर यहाँनिर के भनेको छ? परमेश्वरको इच्छा पालना गर्नु भनेको चाहिँ हाम्रो आफ्ना विचारलाई त्यागेर, आफ्ना इच्छाहरूलाई त्यागेर। कति समयमा हामीलाई लाग्छ होला है, हामीलाई कति समयमा लाग्छ होला चाहिँ, कति समयमा चाहिँ आफ्ना इच्छाहरू कस्ता कस्ता हुन्छन्, होइन? अनि कस्ता कस्ता कुराहरू गर्न मन लाग्छ होला, कस्तो कस्तो कुराहरूलाई पाउन मन लाग्छ होला। प्रियहरू, आज तपाईँ अनि मैले चाहिँ आफ्ना इच्छाहरू जब बनाउँदै गर्दाखेरि चाहिँ जहिले पनि त्यो कुराहरूले चाहिँ हामीलाई जब हाम्रो आफ्नै विचार अनि आफ्नै इच्छा अनि आफ्नै कुराहरूमा चाहिँ हामी लाग्दछौँ भने हामी समस्यामा पर्न सक्छौँ। प्रियहरू, हाम्रो जीवनमा चाहिँ हामी हेर्छौँ भने त्यहाँनिर यर्मियाको पुस्तक, यर्मियाको 29:11 के भनेको छ? जुन योजना मैले तिम्रो निम्ति बनाएको छु अनि ती म जान्दछु, अनि ती तिमीहरूको निम्ति, तिमीहरूका चाहिँ उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा अनि भविष्य दिनलाई हो। सो आज तपाईँ र मलाई चाहिँ आशा र भविष्य दिने काम गर्दछ। हामीलाई चाहिँ नोक्सान होइन, हामीले नोक्सान पाउँदैनौँ जब हामी उहाँका चाहिँ के भन्छ इच्छालाई चाहिँ जब पालना गर्दछौँ, हामीलाई नोक्सान हुँदैन। हुनसक्छ कुनै तपाईँलाई क्षणभरको लागि कुनै एउटा पीडा तपाईँले भोग्न प्रियहरू थियो, अनि त्यस कारणले चाहिँ उहाँको चाहिँ इच्छालाई चाहिँ पालना गर्ने चाहिँ हामी हुनुपर्दछ। आमेन। अनि हामी जसरी हेर्दछौँ भने त्यहाँनिर चाहिँ ख्रीष्टले चाहिँ त्यहाँनिर उहाँको इच्छालाई पालना यस्तो जेन्युनली, यस्तो डाउन टु अर्थ भएर, यति चाहिँ के भन्छ त्यहाँनिर चाहिँ एकदम भनौँ न त्यहाँनिर चाहिँ एकदमै उहाँ चाहिँ त्यसैमा लागि परेर त्यसलाई सिरोफर गरेर उहाँले चाहिँ त्यो उहाँको आज्ञा पालनलाई चाहिँ आफ्नो जीवनमा चाहिँ लागू गर्नुभएको छ। खालि बोलीमा होइन, हाम्रो शब्दमा होइनन्, तर हृदय, मन, कर्म सबै कुराहरूबाट चाहिँ हामी ख्रीष्टलाई हेर्छौँ भने ख्रीष्टले अलमोस्ट लाइक परमेश्वरको चाहिँ इच्छाका कुराहरू चाहिँ हामी उहाँलाई चाहिँ हामी सुसमाचारको पुस्तकमा हामी हेर्छौँ भने 20 देखि 25 सम्म डाइरेक्टली अनि इन्डाइरेक्टली चाहिँ त्यहाँनिर ख्रीष्टले भन्नुभएको छ। किन यति धेरै प्रायोरिटी दिनुभएको छ भन्दा किनकि हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ परमेश्वरको इच्छा पालना गर्न चाहिँ। आमेन। परमेश्वरको इच्छा पालना गर्नु चाहिँ हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ। हामी हेर्छौँ भने ख्रीष्टले स्वयं भन्नुभएको छ, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। मेरो इच्छा होइन। उहाँले भन्नुभएको छ, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। उहाँलाई थाहा थियो यस्तो पेनफुल टाइममा भन्नुभएको छ, यो यस्तो पेनफुल समयमा भन्नुभएको छ, उहाँले यस्तो गाह्रो हुने समयमा भन्नुभएको हो यो कुरा कि हे पिता यदि तपाईँको इच्छा भए चाहिँ यो कचौरा मबाट हटाइदिनुहोस्। प्रियहरू, त्यहाँनिर पीडा पनि देखिन्छ, त्यहाँनिर उहाँको एकदमै पीडा देखिन्छ, कष्ट पनि देखिन्छ, तर पनि त्यहाँनिर हेर्नुहोस्, तर लेखेको छ त्यहाँनिर, तरले चाहिँ त्यहाँनिर जोड्नु भएको छ, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। आमेन।
आज तपाईँ अनि म कति समयमा चाहिँ आफ्ना इच्छाहरू पुरा भएनन् भनेर लड्छौँ होला, प्रभुसँग झगडा गर्न खोज्छौँ होला, मान्छेसँग झगडा गर्छौँ होला। तर हेर्नुहोस् त, ख्रीष्टले एउटा यसलाई सम्झिँदै हुनुहुन्थ्यो, त्यो पीडाहरूलाई सम्झिँदै हुनुहुन्थ्यो, त्यो पीडाहरूलाई देख्दै हुनुहुन्थ्यो आँखाको नजिकबाट। अनि त्यो समयमा चाहिँ उहाँले भन्नुभएको छ कि यो कचौरा मबाट हटाइदिनुहोस्, तपाईँको इच्छा भए, मेरो इच्छा होइन। हेर्नुहोस् त त्यहाँनिर के भनेको छ, मेरो इच्छा होइन। हामीले के गर्नुपर्ने रहेछ? आफ्नै इच्छा, योजना, विचारहरू त्यागेर चाहिँ उहाँको आदेश र मार्ग अनुसार चाहिँ हामी यहाँ जीवन बिताउनुपर्छ भनेर चाहिँ हामीले सिकेका छौँ, होइन र आजको वचनबाट। अनि ख्रीष्टलाई हेर्नुहोस् त, त्यहाँनिर पालना गर्नुभएको छ। हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनु। आज हामीहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीहरू प्रभु यो कुरा चाहिँ हुनैपर्छ न, म यो चाहन्छु अनि मलाई यो चाहियो, I don't care, मलाई यो चाहियो, मलाई यो चाहियो भनेपछि चाहियो चाहियो चाहियो। अनि हामीले चाहिँ त्यहाँनिर यो भन्न पनि सक्दैनौँ कि प्रभु तपाईँको इच्छा भए भन्ने कुराहरू। आजदेखि हामी यो पालना गर्न के हामी आफैले आफैलाई त्यो गर्न सक्छौँ? पालना यो कुरालाई हामीले चाहिँ हाम्रो जीवनमा लागू गर्ने यो हामी प्रयत्न गर्न सक्छौँ, प्रयास गर्न सक्छौँ प्रियहरू? आज हामी कोसिस गरौँ यसलाई। हरेक कुराहरू गर्दा पिता तपाईँको इच्छा भए म मेरो जीवनमा यो गर्न चाहन्छु, तर मेरो इच्छा होइन, किनकि मेरो इच्छाले चाहिँ के गर्दछ? मेरो इच्छाले चाहिँ त्यो खाल्टोमा हाल्न सक्छ, मलाई नोक्सानमा पुर्याउन सक्छ, मलाई दुःख दिन सक्छ। तर तपाईँको इच्छा पिता। अनि त्यो कष्टको समय हो, त्यो गाह्रोको समय हो। त्यहाँनिर उहाँले त्यो पीडाहरूलाई देख्दै हुनुहुन्थ्यो। प्रियहरू, आज तपाईँ अनि म त्यो कुराहरू सोच्दैछौँ होला, प्रभु मेरो जीवनमा यो कुराहरू किन भएको छ, अनि यो कुराहरू, अनि आफ्ना निर्णयहरू लिँदै गर्दा गर्दा चाहिँ हामी परमेश्वरसँग उहाँका इच्छाहरू पनि बुझ्दैन, चाहँदैनौँ, उहाँसँग प्रार्थना पनि गर्दैनौँ, आफ्नै अनि त्यसपछि एक्सन लिने गर्दछौँ। अनि एक्सन लिइसकेपछि चाहिँ एउटा भडासमा हामी एउटा चाहिँ स्टेजमा पुग्छौँ हामी, त्यसले नोक्सान गरिरहेको हुन्छ हामीलाई। अनि फेरि त्यहाँनिर पनि भन्छौँ प्रभु मलाई यो पुगेन अनि यो पुगेन। प्रियहरू, तपाईँ अनि मेरो जीवनमा परमेश्वरको इच्छालाई चाहिँ हामी जब अगाडि राख्छौँ नि, त्यसपछि हामी यो कुराहरूमा कहिल्यै पनि अल्झिँदैनौँ। अनि त्यही भएर हरेक कुराहरू, हरेक किसिममा, हरेक कुराहरूमा, चाहे तपाईँले पाएको सेलेरी बुझ्दै गर्दा प्रभु म के गरौँ यसलाई, सोध्नुहोस् प्रभुलाई, प्रभु म यसलाई के, हरेक सानो कुराहरू उहाँसँग चाहिँ राख्नुहोस्, हरेक सानो कुराहरू। अनि आज हामी हेर्दछौँ भने हामी परिवार हौँ, क्रिस्चियन जनहरू, आज हामी एकअर्काको परिवारहरू हौँ। अनि यो हुँदै गर्दाखेरि चाहिँ कतिचोटि हामी एकअर्कालाई चाहिँ हामी बिर्सी पठाइरहेका हुन्छौँ, होइन? अनि प्रियहरू, हरेक जसलाई चाहिँ, किनकि परमेश्वरका जनहरूको वास्ता गर्नु पनि त परमेश्वरको इच्छा हो नि, होइन र प्रियहरू? होइन, परमेश्वरका जनहरूलाई वास्ता गर्नु पनि त त्यहाँनिर चाहिँ परमेश्वरको इच्छा हो नि। सो आज तपाईँ अनि मैले चाहिँ हामी हेर्दछौँ भने मत्तीको 6 अध्यायको 10 पनि हामी त्यहाँनिर हेर्छौँ भने चाहिँ ख्रीष्टले सिकाउनु भएको प्रार्थना छ। त्यो प्रार्थनामा पनि उहाँले के भन्नुभएको छ, हामीले सबै अनि हरेक दिन चाहिँ यो प्रार्थना चाहिँ हामीले पुकार्दछौँ, होइन? हरेक दिन, अझै स्पेसल्ली हामी त मण्डलीमा हरेक हप्ता चाहिँ हामी हाम्रो हरेक हप्ताको चाहिँ अन्तिममा हामीले चाहिँ यो के भन्छ, ख्रीष्टले सिकाउनु भएको प्रार्थनालाई चाहिँ हामी शब्दमा हाम्रो चाहिँ जिब्रोबाट चाहिँ उच्चारण गर्दा गर्दछौँ। अनि त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। ख्रीष्टले हेर्नुहोस् त कति धेरै जोड दिनुभएको छ व्यवहारिक कुराहरूमा चाहिँ। आज हामी कति समयमा शब्दहरूमा मात्रै प्रयोग गर्न सक्छौँ, तर ख्रीष्टलाई हेर्नुहोस् त त्यहाँनिर व्यवहारमा उतार्नु भएको छ। आज हामीलाई चाहिँ हामी हरेक दिनमा प्रयोग गर्ने यो प्रार्थना है, ख्रीष्टले सिकाउनु भएको प्रार्थना हरेक दिन प्रयोग हुने, त्यसमा चाहिँ हामीले यो भेटाउँछ। हेर्नुहोस् त, सो कति धेरै चाहिँ उहाँले यो कुरालाई चाहिँ प्रायोरिटी दिनु भइरहेको छ, होइन? अनि त्यस कारणले चाहिँ येशूले चाहिँ आफ्नो जीवनभरि परमेश्वरको इच्छालाई पालना गर्नुभयो। आफ्नो जीवनभरि उहाँ जति समयसम्म उहाँ यो संसारमा रहनुभयो, उहाँले सधैँभरि चाहिँ चाहे त्यो गेतसमनीको बगैँचामा चाहिँ उहाँले चाहिँ मेरो होइन तपाईँको इच्छा पुरा होस् भनेको कुरा किन नहोस्, गेतसमनीको बगैँचामा साह्रै गाह्रो थियो प्रियहरू उहाँलाई। एकदमै उहाँ चाहिँ त्यो आफ्नो पीडालाई सम्झिँदै हुनुहुन्थ्यो प्रियहरू, एकदमै पीडा थियो, त्यो कुरालाई चाहिँ उहाँले त्यहाँनिर केलाउँदै हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ भन्नुभएको छ अति भएर तपाईँको इच्छा भए कचौरा मेरो जीवनमा हटाइदिनुहोस्, यो कचौरा मबाट हटाइदिनुहोस्, तपाईँको इच्छा भए, मेरो इच्छा होइन। आज तपाईँ अनि मैले यो कुरा भन्न सकेका छौँ त? प्रभु म यो मेरो जीवनमा गर्न चाहन्छु, तर मेरो इच्छा होइन प्रभु, यदि तपाईँको इच्छा भए। प्रभुले ढोका खोल्न चाहँदै हुनुहुन्छ, तपाईँको लागि ढोका खोल्न खोज्दै हुनुहुन्छ, तर सोध्नुहोस् न, सोध्नुहोस् न। म हाम्रो भाइ एकराजलाई यहाँनिर देख्दछु, अनि हाम्रो केही साथीहरू हुनुहुन्छ, अनि उहाँहरूले मसँग सोध्नुहुन्छ कति कुराहरू होइन, मलाई रेस्पेक्ट गर्नुहुन्छ अनि मलाई सोध्नुहुन्छ। अनि त्यो सोध्दै गर्दाखेरि चाहिँ उहाँहरूमा पनि एउटा भनौँ न, ऊभन्दा अलिकति उमेरले बढी भएको हुँदा अनि ऊभन्दा अलिकति अनुभवले बढी भएको हुँदा चाहिँ उनीहरूले मलाई सोध्ने गर्छ, दाइ यो गर्दा कस्तो हुन्छ होला। अनि मैले त्यो भाइलाई चाहिँ के भन्छु भन्दा, प्रार्थना गर भाइ, हालेलुया, भाइ यहीँ छन्, मैले यही नै भन्छु उसलाई, प्रार्थना गर भाइ। अरू पनि हुनुहुन्छ, अरूलाई पनि मैले यही नै भन्ने गर्छु। चाहिँ हाम्रो अर्जुनजी हुनुहुन्छ, हामी पनि कुरा गर्छौँ, अनि उहाँसँग पनि हाम्रो कुरा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरसँग चाहिँ हामी प्रार्थना गर्नुपर्छ प्रियहरू। हामीले हरेक कुराहरू, हाम्रा हरेक कुराहरूमा चाहिँ उहाँसँग सोध्नु जरुरी छ प्रियहरू। उहाँको इच्छालाई चाहिँ हाम्रो जीवनमा चाहिँ अगाडि राख्न जरुरी छ। तपाईँको इच्छा हाम्रो जीवनमा पुरा होस् प्रभु, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् है। तपाईँलाई याद छ मैले लास्ट टाइम राजा सोलोमनको वचन बाँडेको थिएँ बुद्धिको बारेमा। त्यो समयमा पनि यही कुराहरू थियो। राजा सोलोमनले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो इच्छालाई होइन, परमेश्वरको इच्छालाई चाहिँ अगाडि राखेका छन्। अनि उनको जीवनमा त्यो परमेश्वरले दिनुभएका आशिषहरू हेर्नुहोस् होइन। अनि हामीले चाहिँ परमेश्वरको इच्छालाई पनि बुझ्यौँ, अनि उहाँको इच्छालाई पालना गर्ने कुरालाई नै बुझ्यौँ। अनि तर उहाँको इच्छालाई कसरी बुझ्ने त हामीले होइन, कसरी हामीले बुझ्ने त उहाँको इच्छालाई? हामी हितोपदेश 3 अध्यायको 5 देखि 6 सम्म हामी हेर्छौँ भने त्यहाँनिर हामी भेटाउँदछौँ। हितोपदेश 3 अध्यायको 5 देखि 6 कसैले पढिदिनुहोस्।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
आमेन।
आमेन।
अनि हामीले कसरी बुझ्न सक्दो रहेछौँ त उहाँको इच्छालाई है? हुन त यहाँनिर तपाईँले केही पनि उत्तर भेट्नु भएन होला होइन, खासै त्यस्तो देख, तर यहाँनिर गहिराई लुकेको छ। आफ्नो सारा हृदयले, आफ्नो सारा हृदयले चाहिँ परमेश्वरमा भरोसा राख। अनि हामीले चाहिँ मैले अघि त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ यो परमेश्वरको इच्छाको बारेमा भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले के भेटाएका थियौँ भन्दाखेरि चाहिँ त्यहाँनिर हामीले उहाँले चाहिँ हाम्रो जीवनमा हाम्रो लागि बनाउनु भएको इच्छा अनि योजना जसले अगाडिको दिनहरूमा गएर नोक्सान गर्दैन तर भलाइ गर्छ भन्ने कुराहरू त्यहाँनिर भेटायो। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ आफ्नो सारा हृदयले चाहिँ परमेश्वरमा भरोसा राख। सो हाम्रो सारा हृदयले चाहिँ उहाँमा भरोसा राख्न सक्ने, हामी चाहिँ आफैले चाहिँ यदि राख्न सक्ने, अनि मेरो आफ्नै समझमा होइन, मेरो आफ्नै विचारमा होइन, मेरो आफ्नै बुद्धिमा होइन, मेरो आफ्नै शक्तिमा होइन, तर उहाँमा भरोसा राखेर मेरो सारा हृदयले उहाँमा चाहिँ भरोसा राख्ने। अनि मेरो सारा हृदयले भरोसा राख्नु भनेको चाहिँ यो मात्रै होइन कि एउटा कुनै सीमित कुराहरू जसलाई चाहिँ हामी एकदमै कठिन मान्छौँ अनि यो प्रभु म सक्दिनँ अब भनिसकेपछि त्यो कुरालाई चाहिँ उहाँको इच्छा अनि उहाँकोमा चाहिँ भरोसा राखेको भन्ने कुरा होइन। हाम्रा सबै कुरा आफ्ना सारा हृदयले परमेश्वरमा भरोसा राख्ने, हरेक कुराहरू, हरेक साना कुराहरूमा। अनि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा यही चाहनुहुन्छ प्रियहरू। अनि सारा मार्गमा उहाँलाई सम्झी र तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। अनि आज तपाईँ अनि मैले चाहिँ अनि के परमेश्वरसँग चाहिँ आफ्ना सारा मार्गहरूमा चाहिँ सम्झिएका छौँ त? गाह्रो छ, बिहान बेलुका होइन, धेरैमा धेरै 4-5 चोटि हामी प्रार्थना गर्छौँ होला। अनि के हामी सम्झिन सकेका छौँ त हाम्रो सारा मार्गमा, हरेक पाइलामा, हरेक क्षणमा हामी सम्झिन सकेका छौँ त? अनि आज तपाईँ अनि मलाई यो कुराको च्यालेन्ज छ प्रियहरू, तपाईँलाई च्यालेन्ज छ आज यो कुराको कि आज तपाईँ अनि मैले चाहिँ उहाँलाई हाम्रो सारा मार्गमा चाहिँ सम्झन जरुरी छ।
अनि परमेश्वरको इच्छालाई चाहिँ कसरी पालना गर्ने, परमेश्वरको इच्छालाई कसरी पालना गर्ने, कसरी पढ्न सक्नुहुन्छ रोमी 12 अध्यायको 2 लाई।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन। हेर्नुहोस्, यहाँनिर हामी यहाँनिर हेर्छौँ भने चाहिँ यहाँनिर हामीले भेटाउँदछौँ। हामीले के भेटाउँदछौँ भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरको इच्छालाई चाहिँ पालना गर्नलाई चाहिँ यहाँनिर सिकाइएको छ। आफ्नै इच्छालाई त्याग्नलाई यहाँनिर सिकाइएको छ। अनि वचन अनुसार चाहिँ हामी चल्नु पर्दछ भनेर सिकाइएको छ। अनि पवित्र आत्माको चाहिँ आवाजलाई सुन्नु भनेर सिकाइएको छ। विश्वासमा अडिग रहनलाई सिकाइएको छ। अनि हामी चाहिँ धैर्यपूर्वक निरन्तर अनि बाँच्नुपर्छ अनि विश्वासमा भन्ने कुराहरूलाई हामी सिकाइएको छ। अनि योभन्दा अगाडि चाहिँ जब हामी एकमा हेर्छौँ भने यो 12 को 1लाई हामी हेर्दछौँ भने त्यहाँनिर एउटा यस्तो कुरा भनिएको छ, त्यहाँनिर चाहिँ जिउँदो बलि भनेर कुराहरू गरिएको छ त्यहाँनिर। अनि जिउँदो बलि हामी पुरानो करारमा हामी हेर्दछौँ भने त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर चाहिँ जनावरहरूलाई चढाइने गर्थ्यो थियो। अनि त्यसपछि सकेपछि बलि जस्तै भयो नि त त्यो होइन। तर आज यहाँनिर के भनेको छ भन्दा हामी एकमा हेर्छौँ भने जिउँदो बलिको कुरा गरेको छ। अनि जिउँदो बलि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आज तपाईँ अनि मेरो जीवन हो। हालेलुया। तपाईँ अनि मेरो जीवन, जिउँदो बलि चाहिँ आज तपाईँ अनि मेरो जीवन हो। जसरी ख्रीष्टले चाहिँ आफैले आफैलाई जिउँदो बलि दिनुभएको थियो। आमेन। अनि आज तपाईँ र मैले उहाँलाई हेर्दै गर्दा धेरै कुराहरू आज तपाईँ र मेरो जीवनबाट चाहिँ उहाँमा हामी आफ्नो जीवनलाई सुधारिएको जीवन बनाउन सकेका छौँ। अनि हाम्रो पापहरूबाट, एउटा अन्धकारहरूबाट चाहिँ, अनि त्यो हिलोहरूबाट चाहिँ अनि हामी बाहिर निस्केका छौँ। तर अनि आज चाहिँ तपाईँ अनि मलाई चाहिँ आज यहाँनिर जिउँदो बलिको हामी यहाँनिर हेर्दैछौँ भने डेफिनेसन चाहिँ हामी के हुन्छ भन्दा हाम्रो आफ्नै विचारहरूलाई, अघि भने जस्तै आफ्नो इच्छाहरूलाई, आफ्नो योजनाहरूलाई, हामीलाई कति कुराहरू असल लाग्छ होला त्यो कुराहरूलाई त्याग्नको लागि चाहिँ अनि यही कुराहरू नै चाहिँ बलिदान, हाम्रो जिउँदो बलिदान चाहिँ यहाँनिर हामी हेर्दछौँ भने यही कुराहरू हो हाम्रा हरेक कुराहरूलाई चाहिँ त्याग्न सक्नु है। अनि त्यस कारणले चाहिँ अनि परमेश्वरको इच्छा पालना गर्दा चाहिँ हुने फाइदाहरू है, मैले सुरुमा भनेको थिएँ तपाईँहरूलाई, हामीलाई कति समयमा लाग्छ होला, हामी अनि गाह्रो परिस्थितिमा कहिलेकाहीँ गुज्रिरहेका हुन सक्छौँ, कहिलेकाहीँ चाहिँ अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेका हुन सक्छौँ, हामीलाई अप्ठ्यारो भइरहेको हुनसक्छ, हामी दुःखमा भइरहेको हुन सक्छौँ। अनि त्यो समयमा चाहिँ हामीलाई के लाग्छ भन्दा प्रभुमा मैले भरोसा राख्दाखेरि, प्रभु मैले यदि व्यक्तिमा फाइदा पुग्छ भने अनि त्यो पनि, अनि अर्को व्यक्तिले तपाईँ अनि मेरो जीवनबाट आशिष पाइरहेको छ भने अनि त्यो कुरा साह्रै कुराहरू चाहिँ हामीले नपाउँदै गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ फाइदा कति समयमा चाहिँ एकदम छिटो नपाउँदै गर्दाखेरि चाहिँ भएको छ कि छैन भन्ने कुराहरू तपाईँले गर्न सक्नुभएको छ। आज तपाईँको कारणले चाहिँ हामी आज संसार महात्मा गान्धीले आफ्नो के भन्छ विचार चाहिँ व्यक्त गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ के भनेका छन् भन्दा मलाई ख्रिस्ट मनपर्छ, मलाई ख्रिस्टका विचारहरू मनपर्छ, तर क्रिस्चियनहरू होइन। अनि आज तपाईँ र म चाहिँ आज यो इक्जाम्पल सेट गर्दैछौँ कि छैनौँ आज मानिसहरूको बिचमा? अनि आज तपाईँ र मेरो जीवनबाट यो कुराको इक्जाम्पल सेट भएको छ कि छैन मानिसहरूको बिचमा? मानिसहरूले तपाईँको कारणले तपाईँको समाज, तपाईँको ठाउँ, तपाईँको देश, तपाईँ बसेको कम्पनी जहाँ पनि हामी हेर्दछौँ भने के तपाईँको त्यो ठाउँहरू आशिषित भएको छ? हामी योसेफलाई हेरौँ त, याकुबका छोरा योसेफलाई है, त्यहाँनिर उनी चाहिँ त्यहाँ मिश्र देशमा गएका छन्। अनि मिश्र देशमा गएर पनि अनि उनको कारणले त्यो ठाउँ आशिषित भएको छ। हालेलुया। अनि आज तपाईँ अनि मेरो जीवनबाट, तपाईँ अनि मेरो कामबाट, तपाईँ अनि मेरा व्यवहारबाट, तपाईँ र मेरो विश्वासबाट, तपाईँ र मेरो चाहिँ परमेश्वरको इच्छा पालना गरेको जीवनबाट चाहिँ अर्को व्यक्तिले आशिष पाइरहेको छ कि छैन? के योसेफले चाहिँ त्यहाँनिर चाहिँ एकदमै धेरै कुराहरू एक्सपेक्टेसन गरेका थिए त? थिएनन्। त्यहाँनिर चाहिँ उनले कति चोटहरू खाएका छन्, कति लाञ्छनाहरू उनलाई लागेको छ, कति घृणित कुरा चाहिँ उनको जीवनमा आएको छ। तर उनले के गरेका छन् त्यहाँनिर? परमेश्वरको इच्छालाई अगाडि ल्याएका छन्। हालेलुया, हालेलुया। परमेश्वरको इच्छालाई राखेका छ। सो आज तपाईँ अनि मैले चाहिँ हामी अब्राहमलाई पनि हेर्दछौँ भने अब्राहमको कारणले आज सारा चाहिँ इस्राएलीहरू चाहिँ के भएको छन्?
आशिषित भएका छन्। सारा संसार आशिषित भएको छ अब्राहमको कारणले, होइन र? अब्राहमको विश्वासको कारणले अनि अब्राहमले परमेश्वरको इच्छालाई पालन गरेको कारणले। हामी हेर्दछौँ भने अब्राहमलाई परमेश्वरले कस्तो कस्तो कुराहरू दिनुभएको छ। एउटा चाहिँ उमेर पुगिसकेको व्यक्ति वृद्ध अवस्थामा म तँलाई सन्तान दिनेछु भन्नुभएको छ। अनि त्यो कुरा चाहिँ पत्याउनै लायकको थिएन प्रियहरू। अनि अब्राहमले त्यो कुरालाई विश्वास गरेका छन्। अनि आज तपाईँ र मैले चाहिँ अब्राहमले चाहिँ परमेश्वरको इच्छालाई पालना गरेकै कारण आज तपाईँ र म आशिषित छौँ। अनि तपाईँ र मेरो कारणले चाहिँ के अर्को व्यक्ति आशिषित छ त? आज तपाईँ र म चाहिँ आफैले आफैलाई प्रश्न गर्न सक्छौँ, आफैले आफैलाई प्रश्न गरौँ कि हामीले हाम्रो जीवनबाट हाम्रा परमेश्वरको इच्छा पालन गरेको कारणले चाहिँ आज के मेरो देश, मेरो समाज, मेरो ठाउँ, मेरो साथीभाइ, मेरा इष्टमित्रहरू के उनीहरू आशिषित भएका छन् त? अनि अब्राहमलाई हेर्नुहोस्, उनले कति धेरै कुराहरू त्यहाँनिर हामी हेर्छौँ भने अब्राहमले चाहिँ आज धेरै मानिसहरूलाई आशिषित बनाएका छन् उनका कार्यले। उनलाई चाहिँ परमेश्वरले यो ठाउँमा जा, त्यो ठाउँमा जा, हरेक कुराहरू देखाउनु भएको छ। अनि उनी चाहिँ चुप लाएर गएका छन्। अनि त्यहाँनिर चाहिँ उनले जहाँ पनि जान्छन् आशिषित ल्याउँछन्, आशिष ल्याएका छन्, अरू मानिसहरूको लागि आशिष आजको समयमा। अनि त्यस कारणले चाहिँ प्रियहरू, आज तपाईँ अनि म चाहिँ, तपाईँ र म हाम्रा फाइदाहरू मात्रै भन्दा पनि मेरो कारणले चाहिँ कोही आशिषित भएको छ कि छैन भन्ने कुरालाई चाहिँ हामीले बढी जोड दिन सक्नुपर्छ आजको समयमा। अनि यही नै चाहिँ परमेश्वरको इच्छा पालना गरेको हो। आमेन। अनि यही नै तपाईँ र मेरो जीवनमा फल हो। हामी परमेश्वरबाट चाहिँ उहाँको इच्छालाई पालना गर्दाखेरि पाएको चाहिँ फल यही नै हो, आशिष यही हो। अनि आज तपाईँ र मैले चाहिँ आफैले आफूलाई प्रश्न गर्न सक्छौँ। अनि हामी उत्पत्ति 22 अध्यायको 18 हेर्छौँ भने त्यहाँनिर के लेखेको छ भन्दा, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन्, किनकि तैँले मेरो वचन पालना गरेको छस्, गरिस्। किनकि तैँले मेरो वचन पालना गरिस्। हालेलुया। आज सारा पृथ्वी, सारा जाति, सबै जातिहरू चाहिँ आशिषित भएको छ। अनि त्यही भएर येशू ख्रीष्टले चाहिँ त्यहाँनिर के भन्नुभएको छ भन्दा, एउटा सीमित झुन्डले, एउटा सीमित जातिले मात्रै भन्दै थियो, हामी मात्रै परमेश्वरका छानिएका जनहरू हौँ। अनि येशू ख्रीष्टले चाहिँ आफ्नो आमा अनि दाजुभाइलाई अपमान गर्नुभएको होइन त्यो कुराबाट। तर आज त्यहाँनिर चाहिँ आज सारा संसारलाई चाहिँ परमेश्वरमा, सारा संसारलाई चाहिँ परमेश्वरको आशिष पाउनबाट चाहिँ नगुम्ने चाहिँ त्यो एउटा ढोका खोलिदिनु भएको हो। अनि आज त्यस कारणले चाहिँ उहाँले त्यो अपमान गरेको होइन, तर उहाँले चाहिँ आज आत्मिक तवरबाट चाहिँ हरेक मानिसहरू चाहिँ परमेश्वरबाट चाहिँ आशिष पाउने हुनुपर्दछ भन्ने कुराको ढोका खोल्नको लागि त्यो कुरा, त्यो इक्जाम्पल दिनुभएको आफ्नै परिवारबाट। अनि त्यस कारणले चाहिँ आज तपाईँ अनि मेरो जीवनबाट अर्को व्यक्ति आशिषित हुनुपर्दछ। आमेन। अनि परमेश्वरको इच्छा पालना गर्दा हाम्रो जीवन है, अघि चाहिँ हामीले के मात्रै हेर्दै थियौँ, हाम्रो जीवनबाट अर्को व्यक्तिहरू आशिषित हुने मात्रै, तर हाम्रो जीवनमा पनि छ आशिष, हाम्रो जीवनमा पनि छ। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो जीवनबाट हाम्रो परमेश्वरको इच्छा पालना गर्दै गर्दाखेरि चाहिँ हाम्रा आफन्तहरूले, हाम्रा इष्टमित्रले अनि अरू चाहिँ ब्लेस हुनु चाहिँ, अनि त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो गोल हुनुपर्दछ। अनि त्यसपछि चाहिँ परमेश्वरले त हामीलाई दिनै हाल्नुहुन्छ नि, होइन र? उहाँले चाहिँ हाम्रा हरेक हाम्रो लागि योजना गराउनुहुन्छ, अनि जसले चाहिँ अगाडिको दिनमा गएर नोक्सान नगर्ने हाम्रो लागि योजना गराउनुहुन्छ। सबै कुराहरू उहाँले गर्नुहुन्छ तपाईँ र मेरो लागि। अनि तपाईँ र मैले गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ तपाईँ र मेरो कारणले चाहिँ अर्को व्यक्ति आशिषित हुने चाहिँ तपाईँ र मैले गर्नुपर्दछ। अनि परमेश्वरको इच्छा पालना गर्दा चाहिँ हाम्रो जीवन, हाम्रो परिवार अनि हाम्रो राष्ट्र आशिषित हुन्छ। अनि आजको निष्कर्ष यही हो प्रियहरू, आजको वचनबाट कि हाम्रो भरोसा, समर्पण र आज्ञा पालनले हामीलाई परमेश्वरको योजना अनुसार जीवन बिताउन सक्षम बनाउँदछ। अनि यही आज तपाईँ र मेरो चाहिँ आजको वचनको निष्कर्ष चाहिँ यही नै हो प्रियहरू। आज तपाईँ र मेरो लागि योभन्दा अर्को निष्कर्षहरू कुनै पनि हुन सक्दैन प्रियहरू। आजको वचनबाट आज तपाईँ अनि मैले आफैलाई सोध्न सक्छौँ, आस्क योरसेल्फ, तपाईँ आफैले आफैलाई सोध्नुहोस् आज कि प्रभु मेरो कारणले अर्को व्यक्ति आशिषित भएको छ कि छैन। सो तपाईँले आज यो सोध्न सक्नुहुन्छ परमेश्वरसँग। प्रभुलाई धन्यवाद होस्। आज धेरै समय लिए जस्तो लाग्दैछ मलाई, अनि समयले पनि अलि समय लिइसक्यो। अनि हुन्छ, परमेश्वरलाई धन्यवाद होस्, यो अवसर परमेश्वरले जुटाउनु भयो। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि हामी सबैजना आजको प्रार्थनामा सहभागी हौँ।